चैत 18 गते सोमबारका दिन प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने कार्यक्रमलाई सदनको कार्यसूचीमा राखिएको थियो। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीलाई यसअघि सदनमा उठेका विभिन्न विषयको जवाब दिन भन्दै समय उपलब्ध गराउनुभयो। त्यसपछि रोस्टममा उभिनुभएका प्रधानमन्त्री ओलीले सबैभन्दा पहिला थाइल्यान्डको 4 दिने औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे संसदलाई जानकारी गराउनु भएको थियो। यति बेलासम्म ठिकठाक चलिरहेको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कूटनैतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण हुन लागेको जानकारी गराउनु भएको थियो।
भोलिबाट मित्रराष्ट्र थाइल्यान्डमा मेरो औपचारिक भ्रमण हुँदैछ। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक औपचारिक भ्रमण हुँदैछ। यसबीचमा यति नजिकको र ट्रान्जिट पोइन्ट जस्तो त्यहीँबाट यता जाने उता जाने भइरहने, तर औपचारिक भ्रमण चाहिँ नभएको त्यस्तो अवस्था रहेछ। त्यसलाई अन्त्य गर्नका लागि यसपटक औपचारिक भ्रमण नेपालको तर्फबाट पहिलो पटक कार्यकारीण प्रमुखको पहिलो पटक भ्रमण हुँदैछ।
त्यसपछि जब उहाँले गत चैत 15 गते काठमाडौँको 3 कुनेमा राजावादीहरूले गरेको हिंसात्मक गतिविधिबारे बोल्न थाल्नुभयो, तब राप्रपाका सांसदहरू आफू बसिरहेको कुर्सीबाट जरकजुरुक्क उठ्न थाले। प्रधानमन्त्रीले बोलिरहनु भएको थियो, त्यही बीचमा राप्रपाका अन्य सांसद उठेका थिए भने जुम्लाबाट निर्वाचन जितेर सांसद बन्नुभएका सांसद ज्ञानेन्द्र शाहीले नियमापत्ति गर्दै हुनुहुन्थ्यो। त्यही बीचमा प्रधानमन्त्री ओलीले उहाँलाई पनि जवाफ दिँदै भन्नुभयो, यहाँ नियमापत्तिको कुरा होइन, संविधान र व्यवस्थामाथि धावा बोलिएको छ, यसको संरक्षणको कुरा गरिरहेको छु भन्दै सम्बोधन गर्दा राप्रपा सांसद विरोध गरिरहेका थिए भने प्रतिपक्षमा बसेका अन्य सांसद सहित सत्तारूढ दलका सबै सांसदहरूले टेबल बजाएर समर्थन गरिरहेका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइराखेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
15 मिनट बढी समय सदनलाई सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउन नहुने, चैत 15 गते भएका सबै घटनाको तत्कालीन राजा ज्ञानेन्द्र शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौता उल्लङ्घन गरेको जस्ता विषयमा सरकारका तर्फबाट सम्बोधन गर्नुभएको थियो।
अहिलेको परिस्थितिमा ससाना विषयहरूमा ठुलो बहस विवाद चलाउने परिस्थिति पनि होइन, अवस्था पनि छैन। अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएका अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय हो। त्यसका लागि सिङ्गो सदन एक हुनुपर्ने आवश्यकता छ। हामीले सुनेका छौँ, व्यवस्थाका विरुद्ध, प्रणालीका विरुद्ध, लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध ललकारेर त्यसलाई नै अस्वीकार गर्ने र त्यसका निम्ति विभिन्न प्रकारका असंवैधानिक, गैरकानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर आपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिँगै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिँगै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ।